दलीय गठबन्धन बैठक, निर्वाचन मिति तय गर्ने बारे जुटेन सहमति, फेरि 4 बजे बैठक बस्दै। वर्तमान गठबन्धन जनताको पक्षमा नभई एमालेलाई सत्याच्युत गराउनको लागि मात्रै बनेको हो भन्दै शङ्कर पोखरेल। स्थानीय तहको निर्वाचन सारिए संविधान नै समाप्त गर्नेलाई थप बाटो खुल्छ पूर्वाधार मन्त्री। संविधान अनुसार उपनिर्वाचन गराउन नसक्नु सत्ता गठबन्धनको अक्षमता हो भन्दै प्रभु शाह। मुलुकको परिवर्तनमा प्रेस सेन्टरको भूमिका महत्त्वपूर्ण छ भन्दै पुष्पकमल दाहाल प्रचण्ड। काङ्ग्रेस नेता एनपी साउदको बचाउ, प्रधानमन्त्रीले स्थानीय तहको निर्वाचन नगराउनुको खोले वास्तविक। काङ्ग्रेस नेता एनपी साउदको बचाउ, प्रधानमन्त्रीले स्थानीय तहको निर्वाचन नगराउन खोज्नु भएको होइन, तिनै तहको निर्वाचन एकसाथ गराउन चाहनु भएको हो। निर्वाचन आयोग र शीतल निवाससँग दूरी बढाउँदै सरकार। महासंघको निष्कर्ष, पत्रकार एलबी विश्वकर्माको निधनमा मुख्य दोषी सिभिल अस्पतालका रहेको खुलासा। र सत्ता गठबन्धनको निचोड, मङ्सिरमा तिनै तहको निर्वाचन, अलमल चाहिँ अध्यादेश ल्याउने कि विधेयक भन्नेमा। दर्शकबिन अब सुन्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, स्वागत छ यहाँहरूलाई। यहाँहरूमाझ पुनः पनि आजका महत्त्वपूर्ण खबरहरू लिएर उपस्थित भइसकेको छु। दर्शकबिन हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनुहोला र साथै तपाईँ कुन देशबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। अब सुन्नुहोस् समाचार विस्तारमा। समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। पाँच दलीय गठबन्धन बैठक, निर्वाचन मिति तय गर्ने बारे जुटेन सहमति, फेरि 4 बजे बैठक बस्ने तयारी। पाँच दलीय गठबन्धनको बैठक केही बेर बसेर सकिएको छ। स्थानीय तहको निर्वाचनका लागि सहमति जुटाउन भनी बसेको सत्तारूढ पाँच दलीय गठबन्धनको बैठक बिना निष्कर्ष सकिएको छ। साथै अर्को बैठक दिउँसो 4 बजे बालुवाटारमा बस्ने जानकारी दिएको छ। आज बिहान बसेको बैठकमा स्थानीय तहको निर्वाचन मिति तय गर्ने बारे छलफल भएको थियो, तर बैठकले कुनै निष्कर्ष निकाल्न नसकेको स्रोतको भनाइरहेको छ। सत्तारूढ गठबन्धनमा स्थानीय तहको निर्वाचन वैशाखमै गर्ने वा तिनै तहको निर्वाचन एकैचोटि गर्ने गरी केही समय निर्वाचन मिति लम्ब्याउने भन्ने विषयमा मत लिन सकिरहेको छैन। खास गरी नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टी एकपछि स्थानीय प्रदेश र सङ्घको निर्वाचन एकैपटक गरौँ भन्ने पक्षमा रहेका छन्। तर उता नेपाली काङ्ग्रेस भने उक्त प्रस्तावप्रति सकारात्मक रहेको देखिएको छैन। वर्तमान गठबन्धन जनताको पक्षमा नभई एमालेलाई सत्ताच्युत गराउन मात्रै बनेको हो भन्दै ईश्वर पोखरेल। लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री तथा नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले वर्तमान सत्ता गठबन्धनको स्थानीय तहको निर्वाचन टार्न खोजेको आरोप लगाएका छन्। उनले आवधिक निर्वाचन गर्दा प्रतिगमन हुने सोच पालेर बसेका वर्तमान सत्ता गठबन्धनले मुलुकमा अस्थिरता मात्र निम्त्याएको दावी गर्दै निर्वाचन टारेर अघि बढ्न खोजेको ठोकुवा गरेका छन्। बाँकेको खजुरा गाउँपालिकाले तराई मधेस समृद्धि कार्यक्रम अन्तर्गत करिब 1 करोड रुपियाँको लागतमा घरवास र जग्गाविहीन विपन्न परिवारका लागि निर्माण गरेको सामूहिक आवास शुक्रबार उद्घाटन गर्दै उनले सो कुराको ठोकुवा गरेका हुन्। पोखरेलले वर्तमान सत्ता गठबन्धनले स्थानीय तहलाई कमजोर बनाउन षड्यन्त्र गरिरहेको दावी गर्दै वर्तमान सत्ता गठबन्धनले स्थानीय तहलाई कमजोर पार्ने षड्यन्त्र गर्दै निर्वाचन टार्ने प्रयत्न गरिरहेको छ। वर्तमान पाँच दलीय गठबन्धन जनतामाझ झन डराइरहेको कारणले निर्वाचन धकेलिन खोजिएको उनले बताएका छन्। उनले सत्ता भागबण्डा र अस्थिरताको कारण मुलुकको सबै क्षेत्र लथालिङ्गको अवस्थामा पुर्याएको आरोप लगाउँदै बैंकहरूमा मौद्रिक तरलता देखिन थालेको, आयात बढेको, महँगी हदभन्दा बढी आकाशिएको साथै वैदेशिक मुद्रा सञ्चित हुन नसकेको बताउँदै जता हेर्दा पनि भद्रगोल नै भद्रगोल भएको आरोप लगाएका छन्। उनले भने वर्तमान गठबन्धन देश र जनताको पक्षमा नभई एमालेलाई सत्ताच्युत बनाउन मात्र निर्माण भएको हो। विगतमा लुम्बिनी प्रदेश सरकार 7 जना मन्त्रीले नमुनाका रूपमा प्रदेश सरकार सञ्चालन गर्दै विकासको गति अघि बढाएका थियौँ, तर अहिले मन्त्रीको सङ्ख्या 17 पुगे पनि जनताको काम सन्तोषजनक हुन सकेको छैन। स्थानीय तहको निर्वाचन सारिए संविधान नै समाप्त गर्नेलाई थप बाटो खुल्छ भन्दै पूर्व न्यायाधीश पराजुली। पूर्व न्यायाधीश पराजुलीले स्थानीय तहको निर्वाचन सार्ने काम गरिए संविधान नै समाप्त गर्नेलाई बाटो खुल्ने जानकारी दिएका छन्। पूर्व प्रधान न्यायाधीश पराजुलीले स्थानीय तहको निर्वाचन सार्नु भनेको सत्तारूढ गठबन्धनलाई समेत प्रत्यापुतक हुने बताएका छन्। पूर्व प्रधान न्यायाधीश पराजुलीले स्थानीय तहको निर्वाचनलाई सार्ने काम गरिरहेकाले संविधान नचाहेका शक्तिलाई बल प्रयोग गर्न सचेत गराएका छन्। निर्वाचन सार्ने भनेको यो गठबन्धनलाई पनि प्रत्यापुतक हुने डेमोक्रेसीलाई पनि धावा बोल्छ। अर्को त्यति मात्रै नभएर विधि संविधानको उपहास गर्छ।
उनले भने, त्यसकारण मेरो प्रष्ट धारणा छ, साहसका साथ निर्वाचनमा जान सक्नुपर्छ। गठबन्धन होस् या मेरो भोट पुग्दैन, मेरो मत थोरै हुन्छ भनेर निर्वाचनलाई सार्न खोज्छ र त्यसले विधिको शासनलाई समाप्त गर्छ। उनले स्थानीय तहको निर्वाचन सारिए विधिको शासन समाप्त हुने, संविधानवादको सिद्धान्त समाप्त हुने र अन्ततः डेमोक्रेटिक सिस्टम नै नरहने अवस्था आउने समेत दावी गरेका छन्। निर्वाचन सारिए त्यसले संविधानवादको सिद्धान्तलाई समाप्त पार्छ, अन्ततः यो डेमोक्रेट सिस्टम जान्छ र यसले संविधान चाहेको छैन। त्यस्ता तत्त्वहरूलाई ठूलो टेवा मिल्छ। पूर्व प्रधान न्यायाधीश पराजुलीले स्तम्भ भएर बसेको न्यायालयलाई सुचारू गराउन उच्चस्तरीय आयोग गठन गर्नुपर्ने समेत माग गरेका छन्। संविधान अनुसार उपनिर्वाचन नगराउन सक्नु गठबन्धनको अक्षमता हो भन्दै प्रभु शाह। नेकपा एमालेका स्थायी कमिटी सदस्य तथा पूर्व मन्त्री प्रभु शाहले संविधान अनुसार उपनिर्वाचन गराउन नसक्नु सरकार र पाँच दलीय गठबन्धनको अक्षमता रहेको जानकारी दिएका छन्। मध्य प्रदेशको धनुषा जिल्लामा पुगेका नेता शाहले विभिन्न पालिकामा पार्टी कार्यकर्तासँग भेटघाट गर्दै उक्त कुराको जानकारी दिएका हुन्। संविधान अनुसार प्रतिनिधि सभा र प्रदेश सभा रिक्त रहेको ठाउँमा 6 महिनाभित्र उपनिर्वाचन गराउनु पर्ने हो, तर सरकार र निर्वाचन आयोगमा रहेकाहरू संविधान अनुसार उपनिर्वाचन गराउन नसक्ने अक्षमहरूको जनमत भएको टिप्पणी गरेका छन्। माओवादी केन्द्रका अध्यक्ष कमरेड प्रचण्डले जुन संविधान र कानुनको हवाला दिँदै सांसदलाई कारबाही गरे, सोही संविधान र कानुन अनुसार 6 महिनाभित्रमा उपनिर्वाचन गराउन डराएका छन्। सरकार र निर्वाचन आयोगका पदाधिकारी उपनिर्वाचन नगराउने षड्यन्त्रमा लागेका छन्, शाहले भनेका छन्। संविधान र कानुनको रक्षा गर्नेहरू नै किन सोही संविधान र कानुन अनुसार उपनिर्वाचन गराउन नसकेका हुन्? सरकार र निर्वाचन आयोगमा भएका पदाधिकारीले जनताको अधिकार खोसेको भन्दै उनले ती ठाउँमा पुरै अपराधीहरूकै हालीमुहाली भएको टिप्पणी समेत गरेका छन्। मुलुकको परिवर्तनमा प्रेस सेन्टरको भूमिका महत्त्वपूर्ण छ भन्दै माओवादी केन्द्रका नेता पुष्पकमल दाहाल प्रचण्ड। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली समाजको परिवर्तनमा सञ्चार क्षेत्र र प्रेस सेन्टर नेपालको भूमिका महत्त्वपूर्ण रहेको जानकारी दिएका छन्। माओवादी केन्द्रमा आस्था राख्ने पत्रकारहरूको संस्था प्रेस सेन्टरको 18औं स्थापना दिवसमा शुभकामना दिँदै पूर्व प्रधानमन्त्री प्रचण्डले नेपाली समाजको अग्रगामी परिवर्तन र विगतमा भएको प्रतिगमन विरुद्धको आन्दोलनमा प्रेस सेन्टरका भूमिका उल्लेखनीय रहेको जानकारी दिएका छन्। मुलुकका हरेक परिवर्तनहरूमा सञ्चार क्षेत्रको विशेष भूमिका हुने भन्दै प्रचण्डले मुलुकको आमूल परिवर्तनमा प्रेस सेन्टरले खेलेको भूमिका बिर्सन नहुने जानकारी दिएका छन्। आगामी दिनमा समेत समाजको अग्रगामी धाराको प्रतिनिधित्व गर्दै प्रेस सेन्टरले देश, जनता र श्रमजीवी वर्गको हितमा आफूलाई उभ्याउने आफू विश्वस्त रहेको उनले जानकारी दिएका छन्। काङ्ग्रेस नेता एनपी सावतको बचाउ, प्रधानमन्त्रीले स्थानीय तहको निर्वाचन नगराउन खोज्नु भएको होइन, तिनै तहको निर्वाचन एकसाथ गराउन चाहनु भएको हो। नेपाली काङ्ग्रेसका प्रभावशाली नेता एनपी सावतले पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले स्थानीय तहको निर्वाचन सार्ने भन्दा पनि तिनै तहको निर्वाचन एकसाथ गर्न चाहेको जानकारी दिएका छन्। नेपाली रेडियो नेटवर्क एनआरएनको कार्यक्रममा नेपाली बहसका लागि पत्रकार ऋषि धमलासँग कुरा गर्दै नेता सावतले पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले स्थानीय तहको निर्वाचन नगर्ने कोही पनि भन्नुभएको छैन भन्दै जानकारी दिएका छन्। अहिलेको स्थितिमा नेपाली काङ्ग्रेस चुनावबाट भाग्नुपर्ने पनि कुनै कारण छैन, हामी त अर्ली इलेक्सन हुनुपर्छ भनेका छौँ। मितव्ययिताको दृष्टिकोणबाट तीन तहको निर्वाचन एकैसाथ गर्ने कुरालाई अन्यथाको रूपमा लिन नहुने पनि उनले जानकारी दिएका छन्। साउदले भनेका छन्, प्रधानमन्त्रीले तिनै तहको निर्वाचन एकैसाथ गर्ने कुरा मितव्ययिताका दृष्टिकोणले भन्नुभएको होला। देशको अर्थतन्त्र जटिल अवस्थामा छ। स्थानीय तहको निर्वाचनमा प्रदेश र सङ्घको मतपत्र थपिदिने हो भने एकै चरणमा गर्न सक्छौँ, त्यो मुलुकको लागि राम्रै हुन्छ। निर्वाचन आयोग र राष्ट्रपतिले प्रधानमन्त्रीलाई वैशाखमा स्थानीय तहको निर्वाचन गर्न दबाब दिइरहेका छन् कि भन्ने प्रश्नमा पत्रकार धमलाको साउदले भनेका छन्, निर्वाचन आयोगले निर्वाचनको सम्बन्धमा चासो र चिन्ता राख्नु स्वाभाविक हो, तर उसले राजनीतिक खालको व्यक्तिबाजी गर्न मिल्दैन। राष्ट्रपतिले प्रधानमन्त्रीसँग के भन्नुभयो हामी जानकारीमा छैनौँ, तर जेसुकै कुरा भए पनि आफ्ना संवैधानिक सीमा छन्। कार्यकारी अधिकारी प्रधानमन्त्रीमा छ, यसमा दबाब भन्ने शब्द पनि त्यति उपयुक्त हुन्न। यसलाई राष्ट्रपति र प्रधानमन्त्रीको अन्तर्विरोधको रूपमा लिन नहुने जानकारी दिएका छन्। सत्ता गठबन्धनको निचोड, मङ्सिरमा तिनै तहको निर्वाचन, अलमल चाहिँ अध्यादेश ल्याउने कि विधेयक भन्नेमा। सत्ता गठबन्धनको आउने मङ्सिरमा तिनै तहको निर्वाचन एकैपटक गराउने गृहकार्यमा जुटेको छ। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी जसपा र राष्ट्रिय जनमोर्चा एकैपटक निर्वाचन गराउने कसरतमा लागेका छन्। निर्वाचन आयोगले वैशाखभित्र स्थानीय तहको चुनाव गर्ने भन्दै मिति प्रस्ताव गरेर ताकेता गर्दा पनि सत्ता घटक दलले भने संविधान र ऐनमा देखिएका जटिलतालाई संशोधन गरेर निर्वाचनबारे निर्णय गर्ने तयारी गरेका छन्।
त्यसका लागि सत्ता गठबन्धनका 5 शीर्ष नेता शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, उपेन्द्र यादव र चित्रबहादुर केसीबीच अनौपचारिक साझेदारी सहमति बनेको सत्तारूढ दलका नेताहरूले जानकारी दिएका छन्। मङ्सिरमा तिनै तहको निर्वाचन। निर्वाचन आयोगले स्थानीय तह निर्वाचन ऐन 2073लाई देखाएर चुनावको मिति फर्कन लागेको भन्दै 3 पटक सरकारको ध्यान आकर्षण गरिसकेको छ। पुस 30मा सर्वदलीय बैठक बोलाएर निर्वाचनको मिति तोक्न दबाब दिएको निर्वाचन आयोग स्थानीय तहमा हुने रिक्ताले सङ्कट उत्पन्न गराउने भन्दै सरकारलाई ताकेता गरिरहेको र सत्ता गठबन्धनलाई त्यसले मान्ने पक्षमा नरहेको जानकारी दिएका छन्। दर्शकबिन, तपाईँले सुन्नुभयो आजका महत्त्वपूर्ण खबरहरू। दर्शकबिन, तपाईँलाई के लाग्छ? यस भिडियोप्रति तपाईँको कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा राखिदिनुहोला। अर्को भिडियोमा पुनः उपस्थित हुने बाचाका साथ अहिलेलाई भने यस भिडियोबाट छुटिन चाहन्छु। हवस् त, नमस्कार।